घरमा आगो लगाइदिएर रक्तमा मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईहरुले कांग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। र अहिले सम्मानित सर्वोच्च अदालतले हामीहरूलाई केही राहत महसुस भएको छ। सर्वोच्च अदालतले, सम्मान्य सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरा हिजो सम्मानीय हाम्रा पार्टी सभापतिले भनिसक्नु भएको छ। म यतातिर जान चाहन्न र दोहोर्याउन चाहन्न। कुरा यति मात्रै हो, राजनीतिक तरल अवस्थामा छ, यसको नेतृत्व कांग्रेसले गर्नुपर्दछ, तपाईहरुले गर्नुपर्दछ। तपाईहरुले सुझबुझका साथ अहिले तपाईहरुको यो नेतृत्वकै रूपमा डाक्टर शशाङ्क कोइरालालाई अगाडि सार्नु भएको छ र सफलताका पूर्वक यस कार्यक्रम सफल हिजैदेखि भइसकेको कुरा निवेदन गर्दै आगामी निर्वाचन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र तमाम नेपाली कांग्रेस कार्यकर्ता यही अपेक्षामा बसेका छन् भन्ने मैले आशा गरेको छु। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, यो मुलुकलाई हामीहरूले आश्वस्त बनाउनु पर्नेछ, जनतालाई आश्वस्त बनाउनु पर्नेछ। त्यसका लागि बलियो कांग्रेसले मात्रै त्यो भरोसा दिलाउन सक्दछ। अहिले सर्वोच्च अदालतले गरेको निर्णयले यो चोइटेको कांग्रेस मात्रै होइन, बीपी कांग्रेसलाई पनि जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। देशका धेरै घटनाक्रमहरू नेतागणहरूले भन्नु नै हुनेछ। म यति मात्रै निवेदन गरेर आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु, किनभने समयको पाबन्दी मैले बुझेको छु। मिन्जी आत्तिरहनु भएको छ। धन्यवाद। जय नेपाल।
हामी गगन थापा जस्तो लास र गगन थापाको दास पनि होइनौँ। हामी पार्टी एकता गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरू पार्टी एकता गर्न चाहनुहुन्छ, तर पार्टी एकता विधि र विधानमा हुन्छ। लोकतान्त्रिक समाजवाद छोडेर पार्टी एकता हुन सक्दैन। राष्ट्रियताको विषयमा कुरा नगरिकन पार्टी एकता हुन सक्दैन। प्रजातन्त्रको विषयमा कुरा नगरिकन पार्टी एकता हुन सक्दैन। र बीपीवादलाई छोड्ने हो भने पार्टी एकता हुन सक्दैन। यति छोडेर जाने हो भने हामी अर्कै पार्टी बनाउन पनि परिस्थिति आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र म यस मञ्चबाट भन्न चाहन्छु, साथीहरूले धेरै कुरा गर्नुभएको छ। विशेष महाधिवेशन पार्टी एकता गर्ने भन्ने कुरा गर्नुभएको छ, ल पार्टी एकता गरौँ। विशेष महाधिवेशन गर्नुभएको छ, हिजो हामीसँग हारेको होइन, हामीले जितेको होइन केन्द्रीय सदस्यमा। अनि पार्टी एकताको कुरा गर्ने, दास र लासलाई लिएर हिँड्ने, अनि प्रदेशमा हार्ने, केन्द्रीय सदस्य हार्ने, वडामा हार्ने, अनि हामीसँग लड्नको लागि अद्यावधिको कुरा गर्ने, सबै कार्यकर्ताहरू लिएर जाउँ न त ल, अनि लडौँ ल, कसले जित्छ कसले हार्छ हामी पनि हेर्न चाहन्छौँ। र विश्व प्रकाश शर्मालाई भन्न चाहन्छु, नेताहरू यो मञ्चमा बस्नु भएको छ, उहाँले कोही देख्नु भएन सर्वोच्च नेता बनाउन जसले बीपी र गणेशमानलाई फाँसी दिएको दिनुपर्छ भनेर 2033 सालमा बोल्ने, त्यसलाई सर्वोच्च नेता बनाउने यहाँ नेताहरू देख्नु भएन त्याग र तपस्या गरेको। म यस मञ्चबाट भन्छु, पार्टी एकता गर्ने हो, विचारमा पार्टी एकता हुन सक्छ, विचार बाहेक अरू कुरामा पार्टी एकता हुन सक्दैन भन्दाखेरि यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
बोकाले दाइँ हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। युवा युवा भनेर उहाँले पटक पटक 52 वर्ष उहाँ नागिसक्नु भएको छ। हाम्रो गगन थापाजी बोलिरहनुहुन्छ। उहाँले 55 वर्ष पुगेपछि मैले राजनीति छोड्छु भन्नुभएको छ। उहाँले यदि सबैलाई स्मरण छ भने उहाँ 52 वर्ष भइसक्नुभयो, यो अब 3 वर्षमा चुनाव नियमित प्रक्रियामा भयो भने यो आउने चुनावमा उहाँ 55 वर्ष नागिसक्नुहुन्छ। कमसेकम तपाईँले बोलेको कुरा पुरा गर्नुहुन्छ गगन थापाजी भने, युवाहरूलाई मौका दिने हो भने केही वर्ष अघिसम्म 49 वर्ष थियो हाम्रो औसत आयु, अहिले मात्रै 70 नागेको छ। तपाईँ 55 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँले सार्वजनिक रूपबाट ऐ नेता साथीले भन्नुभएको जस्तो काङ्ग्रेस कसले डोर्याउन सक्छ, तपाईँ जिम्मा लाउनुहोस्। म एउटा बुढापाकाहरूको भनाइ भन्न चाहन्छु, बोकाले दाइँ हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। काङ्ग्रेस पार्टीको लामो इतिहासको कुरा नगरौँ। आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा वडामा बहुमत, पालिकामा बहुमत, प्रदेशमा बहुमत, सङ्घमा बहुमत, राष्ट्रिय सभा एउटा बहुमत थिएन, त्यो पनि उहाँ र उहाँ हाम्रा यी शीर्षस्थ नेताहरूको बुद्धिमत्तापूर्ण तरिकाले एमालेलाई मिलाएर काङ्ग्रेसलाई राष्ट्रिय सभामा पनि बहुमत बनाएको हो। आज देशै काङ्ग्रेस, देशै काङ्ग्रेसमय, सबै ठाउँमा बहुमत भएको काङ्ग्रेस आज खुम्चिएको यत्रो सानो काङ्ग्रेस बनाएर अझ लाज नभएको के रे होइन, गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो? त्यसकारण तपाईँहरू खरानी भइसक्नुभयो, तपाईँबाट पार लाग्दैन। नेपाली काङ्ग्रेसको बृहत एकताले काङ्ग्रेस बलियो बनाउने मात्रै होइन, देशमा अप्ठ्यारो परेको परिस्थिति छ। यो निकासका लागि नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर काङ्ग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो काङ्ग्रेस, दह्रो काङ्ग्रेस, मर्दहरूको काङ्ग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय सभामा बहुमत बनाउने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एकढिक्का भएर काङ्ग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिनपर्ने अवस्था छ यो। त्यसका
अहिले पनि म चुनौती दिन चाहन्छु, शेरबहादुर देउवामाथि कुन किसिमको आक्रमण हुँदैछ भन्ने हामीले जानकारी प्राप्त भएको भए हामी त्यसै नेपाली काङ्ग्रेस भएका छौँ। हामीसँग दम पनि छ, तागत पनि छ। शेरबहादुर देउवाले कुटाइ खाँदा मात्रै होइन, गगन थापाको घर जल्दा हेर्दा त्यो सामाजिक सञ्जालमा लेख्ने साथीहरू कहाँ हुनुहुन्थ्यो? अहिले तपाईँहरू परजीवी हो। परजीवी कहिले गिर्जा बाबुका थिए, कहिले सुशील दाईका थिए, कहिले शेरबहादुर देउवाका थिए र परजीवीहरू अहिले सानेपातिर छन्। यी परजीवीहरू छ, जहिलेसम्म हामीले नष्ट गर्न सक्दैनौँ तबसम्म काङ्ग्रेसको हालत यो अवस्थामा रहिरहन्छ। त्यसकारण सबै नेताहरूलाई, आदरणीय नेताहरूले, तपाईँहरूले धेरै परजीवी उत्पादन गर्नुभएका छ। तपाईँको परजीवीहरूसँग तपाईँहरू खतरा मुक्त हुनुहोस्। काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्छ। शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन हुनेछ। त्यसपछि युवा भनिने साथीहरूको पनि हविगत देखिनेछ।
अब शेरबहादुर दाइले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनुहोस् भन्ने कुरा म आदरणीय नेता शेरबहादुर दाईलाई मैले निवेदन गर्दै, आज डाक्टर शशाङ्क कोइरालाले ऐतिहासिक कुराहरू भनिदिनु भयो, आदरणीय नेता शेरबहादुर दाईले भनिदिनु भयो, उहाँको बुवाले बीपी कोइरालाले फिल्महरू हेराइदिनु भन्ने कुराहरू गर्नुभयो। अब शेरबहादुर दाईले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनुहोस् भन्ने कुरा म आदरणीय नेता शेरबहादुर दाईलाई मैले निवेदन गर्दै, सम्पूर्ण साथीहरू यो भेलामा हामीले सबै आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, मेची महाकाली 70 जिल्लाको सभापतिहरू आउनु भएको छ। हामीले जहाँसम्म लाग्ने छ मैले सहयोग गरे अनुसार नेताहरूले जिम्मेरी दिएको कामहरू मैले चाहिँ चुन्देमीमा चाहिँ सम्पर्क कार्यालय खोलेर मैले सबै साथीहरू नेताहरूको सहयोगले मैले त्यहाँबाट चाहिँ सम्पूर्ण साथीहरू आउन लागि सबैले स्वागत गरेका छ। हिजो हाम्रो आदरणीय नेता शेरबहादुर दाई पनि त्यहाँ जानुभयो। त्यहाँ चाहिँ सभापतिको चाहिँ बोर्ड पनि मैले कुनै पनि नेताजीहरू नसोधिकन जब हामीलाई सर्वोच्च सम्मान्य सर्वोच्च अदालतले पनि हामीलाई मैले मेरो आदरणीय नेताहरूलाई कसैले नसोधिकन मैले त्यहाँ चाहिँ सभापति शेरबहादुर देउवा भनेर मैले साइनबोर्ड पनि।
जहाँनिर बम पड्क्यो त्यो ठाउँमा हाम्रो त्यस दिन कुनै पनि कार्यक्रमै थिएन। के भयो भाइ भन्दाखेरि उहाँले भन्नुभयो दाइ बम पड्क्यो भन्नुभयो। मैले सोचेँ त खतम भएछ सब। अनि कहाँ जाँदै हुनुहुन्छ भने टिचिङ हस्पिटल भन्नुभयो। टिचिङ हस्पिटल पुग्दाखेरि उहाँ चाहिँ सकुशलै गफ गरिराख्नु भएको थियो। एकछिनपछि के कानी खुसी भयो, ब्यान्डेज स्यान्डेज लागेर आउनुभयो। अनि तरुण दलको हाम्रो एउटा जिम्मेवार साथीले अब त यति गरेपछि त व्हिलचेयरमा पनि बस्यो भयो नि त भनेर जिस्काउनु पनि भयो। त्यति बेला मेरो आपत्ति के भनेपछि जहाँनिर बम पड्क्यो त्यो ठाउँमा हाम्रो त्यस दिन कुनै पनि कार्यक्रमै थिएन। त्यसमा मेरो चाहिँ आशंका हो। त्यसैले त्यसमा गम्भीर छानबिन होस्। र अर्को कुरा यहाँ भन्न चाहन्छु, जो माननीय लगातार 20 पटक एउटा क्षेत्रको माननीय हुन्छ, मेलम्चीको सुन्दरी के सिन्धुपाल्चोकको मेलम्चीको कुरा गरे होइन, मैले कुरा गर्न खोजेको कपनको हो, काठमाडौँ क्षेत्र नम्बर 4 को हो, काठमाडौँ महानगरपालिकासँग जोडिएको ठाउँको कुरा गर्न खोजेको। यहाँ मैले कुरा गर्न खोजेको बाढीको कुरा हो। यहाँनिर कुरा गर्न खोजेको मैले उज्जवल विश्वकर्मा 10 वर्षीय बच्चा बाटोमा हिँडिरहेको छ र ऊ 81 ढलमा छिर्छ र उसको लास 5 दिनपछि ललितपुरमा भेट हुन्छ, ललितपुरमा भेटिन्छ।
त्यो 20 वर्षसम्म लगातार मान्य भएको पार्टीमा अवसरै अवसर पाएको मान्छेले के भनिरहेको छ त भन्दाखेरि मैले अवसर पाएँ भने काङ्ग्रेसलाई बदल्ने, अब देशलाई नै बदल्छु भन्ने भएको छ। तपाईँहरू यहाँ भएको मान्छेले पत्याउनुहुन्छ? एउटा आफ्नो क्षेत्रमा माखो नपार्नेले चाहिँ के देशै बदल्छ भनेर पत्याइदिनु पर्ने? त्यसैले अरू धेरै कुराहरू छन्, मैले धेरै समय नलिकन एउटा मधेसका साथीहरू हुनुहुन्छ, मधेसमा के भनिन्छ भने मधेसमा हामी यहाँ चाहिँ काठमाडौँमा दौडिने भन्छौँ, मधेसमा चाहिँ भाग्ने भन्छ क्यारे, होइन? र तपाईँले जेनजी आन्दोलनमा थाहा पाइहाल्नुभयो। अब मधेसको भाषामा पनि हाम्रो भाषामा पनि पर्खाल हाम फालेर दौडिनेलाई मधेसमा त पनि भाग्ने भन्छ, काठमाडौँमा पनि भाग्ने भन्छ। त्यसै गरेर जब कपनमा डुबानमा पर्यो, काठमाडौँ क्षेत्र नम्बरबाट भागेर अब दौडेर भनौँ सर्लाही 4मा पुग्नुभयो। त्यसैले सर्लाही 4मा पनि उहाँ यहाँबाट दौडे जानुभएको होइन, यहाँबाट भागेरै जानुभएको। कारण के भनेपछि कपन डुबानमा परेपछि तपाईँले हेर्नुभयो होला टिकटकमा कि अब यहाँ पाइला त टेकोस् खुट्टा भाँच्छु भनेर महिलाहरू चिरपटले बोकिसकेपछि यहाँबाट चाहिँ उहाँ देखाइ नपरेर त्यहीँबाट चाहिँ सर्लाही जानुभएको हो। र अन्त्यमा म यहाँ कार्यक्रममा जो सहभागी हुनुभएको छ उहाँहरू सबलाई आयोजकको तर्फबाट, मञ्च तथा हल व्यवस्थापन समितिको तर्फबाट, बागमती सरकारको तर्फ, बागमती प्रदेशको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
Extreme Energy Drink.